मैले मेरो गर्लफ्रेन्डलाई फकाएर ल्याइसकेपछि पनि किन मेरो मम्मीसँग नभेटाएको होला? किन मेरो गर्लफ्रेन्डले मम्मीलाई होटेलमा काम नसकाएको होला? ल जानौँ है त। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहान उठ्ने बित्तिकै जुम्बा क्लासमा गएँ जुम्बा गराउनका लागि। आज हाम्रो जुम्बामा रोटी पार्टी थियो, देख्न सक्नुहुन्छ रोटी पनि कति दामी छ। मलाई त गजब भयो यार, हिजो राति भात खाएको थिएन, आज त मस्त पेट ढाल्यो। घर फर्किँदै गर्दाखेरि मेरो मोबाइल धन्न खसेको, मेरो त मुटु नै बाहिर निस्केला जस्तो भएको। अनि धेरैजना साथीहरूले कमेन्ट गर्नुहुन्छ कि मनिषालाई किन हो र आफ्नो मम्मीसँग नभेटाएको किन हो, मनिषाले होटेलमा काम नसकाउने भनेर। यस्तो हो कि साथीहरू, मनिषाको अहिले काम चलिरहेको छ, उनी आफ्नै काममा बिजी छिन्, त्यही भएर होटेलमा जान नपाएको। त्यही पनि होटेलमा काम सघाउनको लागि म छँदैछु नि मेरो मम्मीलाई। अनि किन अहिलेसम्म पनि नभेटाएको, भिडियो आउँदैन भन्दाखेरि पनि त्यही त हो, मम्मी यता होटेलमा बिजी हुनुहुन्छ, घर आउन पाउनुहुन्न, मनिषा उता काममा बिजी, कहिले कसो घरमा आउँछिन्, त्यही पनि राति, अब राति राति होटेलमा जाने कुरै भएन, आफ्नो साधन छैन। मम्मी पनि होटेल बन्द गरेर घरमा आएर बसेर नि भएन, राति ढिलोसम्म पसल खोल्न पर्यो, बिहान चाँडै खोल्न पर्यो। गाह्रो छ हौ साथीहरू, गाह्रो छ, सोचेको जस्तो सजिलो हुने भए त के नै हुन्थ्यो। त्यही पनि उहाँहरूको बिचको कनेक्सन म छँदैछु नि, म मम्मीसँग पनि भेट्छु, गर्लफ्रेन्डसँग पनि भेट्छु, दुईजनाको भिडियो गरेर हाल्छु, एकले एकअर्कालाई हेर्न पाउनु। मनिषाको टाइम मिलेपछि म मनिषालाई मेरो होटेलमा लिएर जान्छु, त्यहाँ गएर मस्त काम लगाउँछु, मम्मीसँग भेटाउँछु। अनि साथीहरू, मेरो युट्युबबाट सिल्भर प्ले बटन पाइसकेको छु, 100K subscriber complete गरेकोमा, त्यसैले मम्मीलाई सरप्राइज देखाउन लैजाँदैछु। युट्युब च्यानल नेम अजय पुनमगर छ, हजुरहरूले गएर सब्सक्राइब गरिदिनु। यसो बक्सा खोलेर मम्मीलाई प्ले बटन देखाएको त मम्मी त सक्ड, अनि त्यसपछि ह्याप्पी पनि हुनुभयो। दुईजना आमा छोरा मस्तले उफ्रिए। मैले मेरो सिल्भर प्ले बटनलाई मम्मीलाई गिफ्ट गरिदिएँ, मम्मीको हातमा थमाइदिएँ, किनभने यो सबैको हकदार मेरो आमा हुनुहुन्छ। मेरो लाइफको सबैभन्दा महत्त्वपूर्ण मान्छे भनेकै उहाँहरू दुईजना त हो नि, मेरो माया र मेरो मम्मी। सिल्भर प्ले बटनसँग फोटोसुट गर्नको लागि म गएँ डाँडातिर, हेर्न सक्नुहुन्छ डाँडाको भ्यू एकदमै बवाल। यति राम्रो भ्यूको मस्तले मजा लिउँ भनेको बिचमा कालो कुकुर आइरहेको। सबैजनाले मेरो साथीलाई सपोर्ट गरिदिनु होला है त। यसको टिकटक नेम अनुप छेत्री छ, फलो। र मेरो प्यारो स्यान्डी भाइलाई पनि फलो गरिदिनु होला है त, त्यसको नाम स्यान्डी ब्लग। अब बिस्तारै बिस्तारै हामीले बवाल बवाल कन्टेन्टहरू लिएर आउने वाला, त्यसैले हाम्रो ग्याङको एउटा नाम कमेन्ट सेक्सनमा सजेस्ट गरिदिनु होला है। फोटोसुट गर्न गएको सिल्भर प्ले बटन लिएर जाने बिर्सेछ हाम्रो स्यान्डी। त्यसैले हामी होटेलमा फर्कियौँ। यसको फुल ब्लग हेर्नको लागि युट्युबमा जानु होला, युट्युब नेम अजय पुनमगर। होटेल जाने बित्तिकै मम्मीले मेरो स्पेसल चटपट बनाएर दिनुभयो, भुजा नहाले। यो चटपट चाहिँ एकदमै स्वादिष्ट हुन्छ साथीहरू, हजुरहरू पनि आएर खान सक्नुहुन्छ। खाजा खाएर होटेलमा काम धाम भ्याएर म गएँ डान्स क्लासमा डान्स सिकाउनको लागि। 4 बजेदेखि 6 बजीसम्म डान्स सिकाएर म गएँ चिया खानको लागि चिया पसलमा। आजको दिन मेरो प्यारो भाइ, मेरो क्यामेराम्यान स्यान्डी भाइले मलाई खाजा खुलाउने वाला छ। हजुरहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ के के खाजा खुलायो मेरो स्यान्डी भाइले भनेर। र स्यान्डी भाइलाई आज हामीले प्र्याङ्क पनि हानेको छ, चिया र निम्किन खुलायो। त्यसपछि हामी गयौँ चटपट पसलमा चटपट खानको लागि। स्यान्डी भाइले पैसा तिर्यो। चटपट बनाउँदै गर्दाखेरि चिया पसलमा त्यसको मोबाइल छुटेको थियो, त्यो लिन जाँदाखेरि हामीले पुरै चटपट भ्याइदियौँ। त्यसपछि हेर्नु न स्यान्डीको रियाक्सन, केटो रुमकी हाँसुम भएको थियो, तर मैले क्यामेरा तेर्सा थिएँ नि त, त्यो भएर केही भन्न पनि सकेन। अब साथीभाइ बिचमा त यतिको हाँसो मजाक त चलिहाल्छ नि होइन साथीहरू। केटाहरूलाई बाई गरेर म गएँ घरमा। घर पुगेर मैले एउटा अन्डा र चाउचाउ पकाएर खाएँ। आजलाई यति नै, अब भोलि भेटौँला अर्को ब्लगको साथमा। Bye bye.